भेट्न चुड्केर यस्तो भएको रहेछ है। सुगा यता त निमिट्यान नै बनाऊ। सबैजना यता त त्यो ढ्याङ्ग्रो ठटाउनुहुन्थ्यो हामीले त्यो घामले जिउ रनक्क भयो। बाछा खानु चिसो रहेछ है। तिमी त्यस्तै गर्छ थाहा छैन र मलाई तिमी। हेलो एभ्री वान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू ब्लग, फेरि म हजुरहरू सामु आइसकेँ होइन, बिहान बिहानै भिडियो लिएर। अनि आज हेर्नु न बिहान बिहानै कति चर्को घाम लागेको छ, यस्तो चर्को घाम लागेको छ कि बाहिर निक्लिन पनि सकेको छैन होइन। अब तर के गर्नु, काम गर्नु परिहाल्यो साथीहरू। अनि आज चाहिँ हाम्रो चाहिँ हिजोदेखि मकै भाँच्नु भएको, अनि हेर्नु न मकै यत्रो भएको छ, यति भएको छ। अनि अझै भाँच्दै हुनुहुन्छ क्या, हिजो रात पऱ्यो। अनि अब मम्मी जानुभएको छ, यस्तो चर्को घाम छ है, त्यही पनि के गर्नु, चर्को घाम मकै भाँच्ने भनेको घाममै हो, झन् पानी पऱ्यो भने हुँदैन नि त। अनि त्यहाँ मैले तिमीलाई नजाऊ, नो बेबी नो, फेरि नो भन्दैछु, नो फेरि नो नो। खै ल्याएको चप्पल, खै ल्याएको त, खै तिमी चप्पल लिन गएको होइन भाइ? चप्पल लिन गएको, जाऊ चप्पल लिएर आऊ, जाऊ जाऊ न, जाऊ चप्पल लिएर आऊ जाऊ। ऊ मामा आउनु भयो, बुबु खाऊ अनि बस। आऊ बुबु खान आऊ। अनि सो दिपिसा पनि जानु लागेको छिन् मकै भाँच्नको लागि। अब नानी मकै भाँच्नु तर भाँच्नु जान्छन्, बोकेर एक भाइ ल्याउनु सक्दैन होला दिपिसा त।
सक्छु डोकोमा।
चिठे ल्याउनु सक्छौ र?
उयो डोको ए मम्मीले लानु भएको छैन डोको।
राम, हिजो साधन बाबुहरू कुनै कुनै गर्दै आउनुहुन्थ्यो, कति उहाँ परबाट आउनुपर्छ नि त साथीहरू। अनि चिठेको भात यति गरुङ्गो हुन्छ कि कुरै नगर्नु होला। यो चप्पल होइन, अर्को चप्पल ल्याऊ, घर बस्दा लाउने चप्पल। यो चप्पल भित्र लगाइराख ल हेर।
खायो यिनीहरूले भुटेको भात।
खाएनन्, फ्याल्यो। त्यो त्यत्रो भात दिनु हुँदैन थियो।
नभए बिस्कुट ल्याउनु पर्छ।
खाँदैन, अब खाइहाल्छ नि। ऊ हलुवा लिटो छ, हलुवा बनाइदिन्छु। ऊ चप्पल लिएर आएर राम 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 सर र भित्र जाँदै थपेको मिलाएर राख्छु है राम, एकैछिनमा गएर ल्याउँछन् कि फेरि मिलाएर राख्छु फेरि ल्याउँछन्।
ए सानो त्यो चप्पल जोडी खै अर्को
जा जोडी जोडी दिदी जहिले जोडी ल्याउँछ, भाइ चाहिँ बिजोडी लिएर हिँड्छ। जा अर्को त्यसको जोडी लिएर जा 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 जा। राम राम, चप्पल लाएर कहाँ जान आँट्यो नि।
जोडी लिएर आऊ जाऊ। जोडी त्यस्तै लिएर आऊ जाऊ।
अब चाहिँ म दुइटा हेरेर बस्नुपर्ने साथीहरू, दुइटा हेरेर खानाहरू बनाउनु पर्ने, के गरे पो। आउँदिनँ, आऊ तिमी आफै लिएर आऊ, यहाँ लिएर आऊ, त्यो पनि लिएर आऊ त, म लगाइदिन्छु त्यो।
चार्ली त अर्को चाहिँ पिरिस्ने।
जाऊ अर्को पनि लिएर आऊ। ताल पऱ्यो भने मात्रै सुत्छ, त्यो पनि 8-9 बजे, नभए सुत्दैन यो पनि।
अर्को ल्याउन जाऊ भनेको जाऊ अर्को ल्याउनु।
अनि दाल बसालेपछि सबैको पाकेपछि भात बसाल्नु सक्छ। यहाँ छ तिम्रो चप्पल, यो भाइको चप्पल। आऊ भाइ, आऊ आऊ भाइ आऊ, यहाँ चप्पल लाउनु आऊ, ल ल आऊ छिटो आऊ, ल आऊ। अनि हामी माम पकाउनु पर्छ, हामी तिनजना भएर। कृष्ण आइ चप्पल लाउनु आइज, ल चप्पल लाउनु आऊ। आथा आथा त हुन्छ त खुट्टा त्यत्तिकै हिँड्दा। आऊ ल, आथा छ भयो, आऊ ल ल चप्पल लाउनु आऊ। फेरि भनेकै सुन्दैन क्या, आऊ चप्पल लाउनु आऊ न। अनि चाहिँ साथीहरू अब चाहिँ होइन मकै भाँचेर अब आज सकिन्छ। अनि मकै भाँचिसकेपछि फेरि बनाउने काम हुन्छ। अनि जुत्ता बनाएर माथि राखो होइन। यसपालि चाहिँ हजुर त्यस्तो चप्पल जोडी हराएको होइन अस्ति नै, कहाँ हराइसक्यो अस्ति, कहिले चप्पल हराएको थिएन, अस्ति मासतिर गएकी रहेछ, म बजार जाँदाखेरि चप्पलै हरायो। अब यस्तो चप्पल छैन लाउने, एउटा मात्रै लाउँछौ? ल अब एउटा मात्रै लगाइदिन्छ, एउटा मात्रै लाउने भनेको ऊ भन्छ। खैमा एकचोटि किसी गरिदेऊ न, सबैलाई हाई भनिदेऊ, नमस्ते गरिदेऊ सबैजनालाई, नमस्ते किसी गरिदेऊ, किसी। अब यस्तो गरिदेऊ, अब यस भनिदेऊ, यस भनिदेऊ न, चप्पल लगाइदिन्छु यस भन हस्, लु लु यस भन लु, यस। यहाँ तिमी पनि चप्पल लाउनु आऊ, चप्पल लाउनु आऊ, यहाँ है कृष्ण चप्पल लाउनु लु। अब ऊ लडे उठ, ल चप्पल लाउनु आउनु। यो केटाकेटीले त साथीहरू मलाई यति दुःख दिन्छन्, यति हैरान दिन्छन् नि, दुइटा भएर नभनेको मान्छन्, यति जितार्छन् है। यिनीहरूले भनेकै मान्नुपर्छ क्या, यिनीहरू सँगसँगै गर्नुपर्छ, भएन भने रुन्छन् यति मुख हा गरेर होइन होइन हा गरेर रुन्छ यो झन्, हा आया पो भन्छ त कृष्ण त, बाबा आया गर्छ, आया।
त्यस्तै गर्छु, थाहा छैन र मलाई। तिमी यसो गर्छौ, यसरी आया गर्छौ, तिमी गर्छौ। जाऊ, पसिनै पसिना भएर गइहाल्छ, बोक्नु पनि छैन मलाई कोही यहाँ। अनि साथीहरू म चाहिँ अब खाना बनाउँदैछु क्या, दाल। आज चाहिँ औँसी हो नि त, अनि हामीले घरहरू लिपेको, घरहरू लिपलाप गरेर दाल बसालेको, तर दालमा चाहिँ पानी धेरै भयो क्या, पाके पनि होला दाल चाहिँ। अब चाहिँ भात बसालिदिन्छु अनि साग मन्टा खोज्छु, फर्सीको साग। किन आएको? जाऊ दिदीसँग खेल जाऊ, जाऊ दिदीसँग खेल जाऊ, जाऊ दिदीसँग खेल जाऊ, जाऊ दिदीसँग खेल जाऊ, जाऊ जाऊ। नखरेनु। अब चाहिँ म भात बसालिदिन्छु। मैले चाहिँ यसरी पानी ठिक्क पारेर राखेको थिएँ क्या, अनि भुटेको भात खानु पऱ्यो। बाहिर जाऊ, बाहिर जाऊ, बाहिर जाऊ, आगोमा बस्नु हुँदैन, हिँड बाहिर। अब धुवा त साथीहरू, धुवा नसर्ने मान्छेले मान्छे सहँदैन भन्छन् होइन, तर कतिजना हुन्छ म त धुवा त सहनै सक्दिनँ क्या। कस्तो ऐ ऐ के के हुन्छ क्या। अब हुन त धुवामै उ गर्नुपर्छ नि, त्यही पनि अह आँखाबाट आँसु झरेर। जाऊ न छोरा बाहिर जाऊ न, दिदी एक्लै जाऊ त, जाऊ दिदी भाइ खेला त, दुईजना हुँदाखेरि त खेल न हौ। अनि हामी ऊ चप्पल लाएर फर्सीको साग टिप्नु जानुपर्छ कि, जाऊ। खै यसको अर्को खै, जाऊ उहाँ चाहिँ जाऊ, लिएर जाऊ, लगाउ जाऊ, सबै भाताङ भुजुङ पाएछन् हौ। ले चाहिँ यति भाँचेर ल्याइसक्नु भयो, मकै अघि नै आउनु भएको नि त मम्मी चाहिँ, मम्मी दिपिसा, अनि दिपिसा चाहिँ आएर बाख्रा पनि हेर्न गइन्। अनि मैले चाहिँ खानाहरू बनाएँ। अब यो कुकर यहाँ पो लडेर बसेर जाउली पकाएको कुकर कहाँ रहेछ मम्मी? यो जुस होइन, त्यो स्टिलको जुस होइन त्यो त। अघि पनि त्यो भाँडा माझ्दाखेरि खोजेर कहाँ पुग्यो। अनि चाहिँ अब चाहिँ हामी यहाँ हाम्रो घरबारी मकै भाँच्न लागेको। अनि कृष्ण चाहिँ सुतो, त्यसको सुत्ने टाइम पनि भयो नि त। अनि छोरी चाहिँ सुत्दिनँ क्या, अनि गएछ उहाँ आमा घरमा, आन्टीको घरमा, अनि गएको लिन नआउने अरे, उहीँ बस्ने अरे, झन् कुना कुनामा गई मानेन, अनि उहीँ छोडिदिएर आएको। केले पाल परेछ हेर्नु न, घाँसहरू पनि काटेको छैन, त्यो घाँस एक दुई दिन काटेन भने चाहिँ यस्तो सबै हराउँछ क्या। अब घाम धेरै चर्को छ आज चाहिँ, बिहानदेखि नै घाम लागेको छ क्या। यस्तै घाम लागेको बेला हो मकै भाँच्ने चाहिँ, किनकि पानी परेको बेला त सबै प्यात्त हुन्छ होइन, घाम चर्को लागेको बेलै हो। अनि कहाँ पल्लो छेउबाट भाँच्नु थालेको मम्मी? पल्लो छेउबाट भाँच्नु थाल्यो? हाम्रो चाहिँ हिजो चाहिँ पर भाँचेको नि त, अनि हिजो चाहिँ हामी चाहिँ घरमै बस्यौँ दुईजना, दिपिसा र म चाहिँ नानीहरू हेरेर कसैले गाई बाख्रा चरायौँ होइन। अनि मम्मी चाहिँ जानुभयो, अनि जन पनि लगाएको थियो, अनि अरूले पनि सघाइदिनु भयो। अनि परको सक्यो, अब यहाँ घरबारीको पालो। अनि हेर्नु न हामीले कोदोको ब्याड राखेको थियो, यस्तो मजाले उम्रेको रहेछ क्या। हामी चाहिँ कोदो पनि रोप्छौँ नि त, अनि किनकि रोटी खान मिठो हुन्छ, ढेँडो रोटी हामीलाई चाहिँ सबै मनपर्छ क्या, कोदो मडुवा जे भन्नुभयो नि हुन्छ होइन। अनि यहाँ रोपेको थियो, के अरे छरेको थियो। अनि अस्ति नै चाहिँ हामीले यहाँदेखि उहाँसम्म रोपेको थियो, उहाँ तल छरेको थियौँ ब्याड, यसपालि चाहिँ यहाँ लगाएको। कस्तो मजाले उम्रिएको रहेछ क्या, बाकुलो भएर। त्यही पनि अझै यो सबै खाल्टो खाल्टो चाहिँ गाई गोरु किल्चेको, मान्छेले गाई गोरुले सबैले। अब यता अनि यसरी फलेको फर्सी ऊ तुन्द्रुङ्ग भएर मकैको बोटमा झुन्डिया रहेछ त, ठुलो भएपछि झर्दैन। मम्मीले चप्पल किन नलाइ हिँड्नु भएको?
झार मल्दैछ।
हार मम्मी त थाक्नु पनि भएको होला हिजो आज त्यत्रो मकै थोरै थियो। अब फर्सी त कति मजाले गट्टा लागेको रहेछ है, ऊ यहाँ पनि लागेको रहेछ। ऊ मकै भाँच्ने भए आउनु है साथीहरू, हाम्रोतिर यसरी भाँचिन्छ मकै, यसरी भाँचो यसरी हालो होइन, यसरी मकै भाँचो अनि मकै बनायो। अब अहिलेतिर चाहिँ हाम्रो चाहिँ सबै कामै यही छ कि मकै भाँच्ने, अब अरू अब काम हुँदैन। अनि यो मकै भाँचिसकेपछि चाहिँ अब तिज आउँछ है, तिजको लागि तयारी गरौँ।
काम पनि सकिन्छ, रमाइलो पो हुन्छ त हाम्रोतिर त।
तिमी अस्ति मकै भाँच्दा बिउ खुवाउने भन्थ्यौ त, खुवाएन? मासु छैन।
माछा होइन, माछा छैन।
हो, लोभिने कस्ता लोभिने।
अनि हिजो उता अहिले खाउँला नि त, अहिले लिएर आउँदा गर हो मम्मी, अहिले लिएर आऊ कि एकछिनमा ल्याउनु भन्नु न, ल्याउनु भनेर म ल्याइहाल्छु नि।
नेपाली धान सुतला।
लोभिनु भन्नुहुन्छ हाम्रो मम्मीले, म खुवाउँछु क्या अहिले, अहिले खाऊँ न सबैजना, किनकि गर्मी छ नि त साथी, हाम्रोतिर त कति धेरै गर्मी, अनि यस्तो काम गर्नुपर्छ, अनि थोरै गर्मी छ। राम्रो राम्रो यहाँ त राम्रोसँग लागेको नि रहेछ त है मम्मी, कि तपाईँले यता भाँच्नु भएको कि यता भाँच्नु भएको कि यस्तै हो? ए उता त सकियो त अनि। हजुर खोइ मकै यहाँ हेर्नु त साथीहरू, ए स्याल सुगा यता त निमिट्यान नै बनाऊ सबैजना। यता त त्यो ढ्याङ्ग्रो ठटाउनुहुन्थ्यो, हामीले त्यही पनि ढ्याङ्ग्रो अरे थाल है मम्मी, हामीले त्यही पनि यो भाँच्नु नभाँच्नु त मम्मी छैन त, त्यही पनि रह एक दुई दाना भए पनि यस्तो बना। ए अलिकति रहेछ, चार पाँच दाना भए पनि। धुलै धुलो बनाएछ। यता चाहिँ घाँस काटेको र सिनिको भयो, उता चाहिँ अलिक घारी होला। पहिला पहिला चाहिँ हाम्रो गाई गोरु नहुँदाखेरि चाहिँ कति घारी हुन्थ्यो है मम्मी, घाँस पनि हुन्थ्यो हौ त्यतिखेर त। अब अहिले त गाई गोरु छ नि त, अनि घाँस काटिहालिन्छ, अनि घारी पनि हुँदैन। चाहिँ अब यहाँ दिउ खाँदैछौँ होइन। आज चाहिँ घाममा भर्खर बसेको नुहाइ धुवाइ गरेर क्या नानी सुत्यो, अनि म त भिडियो एडिट गरेको थिइनँ हिजो, अनि भिडियो एडिट गर्नु पऱ्यो भनेको दिपिसा गएर लिएर आइछिन्।
अब मेरो पालो
मम्मी नआउनु भयो, अब दिपिसाको पालो। कस्तो भयो उनी घामले जिउ रोनक्क भयो। भात खानु चिसो रहेछ यो त, अघि त चिसै थिएन, पोले होइन भतभते।
पुरै अनुहारै अनुहार पोले खानु पसिना पुछेको पुछेको।
यो चाहिँ चिसो रहेछ क्या, अहिले त तातो न तातो चिसो।
मलाई पनि खानु पर्ने।
यो चाहिँ धेरै चिसो रहेछ।
अझै खानुहुने बुवा?
भयो
हामीले चाहिँ अघि पनि एउटा लिएर खाएको क्या, किनकि मकै भाजेको थियो नि त, यस्तो गर्मी भएको थियो। मैले चाहिँ एक दुईचोटि मात्रै ल्याएँ, अनि नानीहरू हेरेर बसेँ, कृष्ण पनि उठ्यो अनि काली पनि दुइटालाई हेरेर बसेँ, अनि मम्मी र दिपिसाले भाँच्नु भएको। जे होस् फाइनली अब मकै भाँचिसक्यो साथीहरू।
उयो डिउ खाएर उ त्यो दुइटा जरा पनि थिच्दिनँ।
फाइनली अब मकै भित्र हाल्दा हुने भयो, पानी आएको गाई
पानी पऱ्यो भने त उयो खन्ने अनि फुल रोप्ने।
के यता साफ पनि गरेको नि त नानीहरूले गाई गोरु।
हेर्नु न हामीले कति सफा गरेको।
राम्रो राम्रो राम्रो।
बल्ल बुवाको अनुहार खुसी भयो।
अब चाहिँ हामी भरे बेलुका गर्छौँ दिपिसाहरू, म चाहिँ त्यहाँ खन्छौँ, खनेर ठिक्क पारेर राख्छौँ, अनि पानी पर्ने बित्तिकै अनि उ गर्छौँ।
छ नि काम
त्यो बस्नु न, त्यो कहाँ ठाउँ चैता पाएको।
कहाँ छ भाइ?
घाम छ होला।
गर्ने गर्ने बढाउनु पर्छ।
के बनाउनु आँट्नु भयो बुवा?
अस्तिको राम्रो भएन क्या, टिकटकमा कति राम्रो देखाउँछ, मेरो राम्रै भएन।
के त्यो ढ्याङ्ग्रोको हो पुच्छर?
टिकटकमा एडिट सिडिट गरेर राम्रो देखिहाल्छ।
त्यो तानेर राख्नु न भिडियो, त्यो फोटो खिचेर, अनि त्यस्तै हेर्दै बनाउँदै गर्नु
आएन मलाई तान्न।
भन्नुभयो। अब हामी तानिदिन्थ्यौँ त।
ए मम्मीलाई भनेको गरेर
हाम्रो बुवालाई फेरि एकचोटि देखेपछि कस्तो राम्रो बनेको त त्यो, अनि एकचोटि देखेपछि जे पनि आउँछ क्या, कस्तो राम्रो बनाउनु भयो एकचोटि हेरेपछि होइन। हाम्रो त 10 चोटि त्यो मेहेन्दीको डिजाइन त बनाउन आउँदैन झन् काठमा के।
उता मजाले खै बरु म त डिजाइन देखाइदिन्छु कि बरु।
गाँठो बनाएर च्याक्क बनाउने बे, हाम्रो बाजेले बनायो भनेपछि नातिहरूलाई काम दिन्छ।
हाम्रो बाबु बिचरा स्कुलमा काम गरेर आउनु भएर होला है, टिचर हुन पनि गाह्रै छ नि, दिनदिनै एउटै काम एउटै काम, कति दिमाग खराब गर्छन् होला कहिले कहिले बच्चाहरूले पनि रिसाउनुहुन्छ घरिघरि चाहिँ। अहिलेसम्म चर्को न चर्को घाम लागेको, अहिले भर्खर पानी पर्ला जस्तो भयो कि हेर्नु न मौसमै। अब सबै ऊ पर्ला जस्तो भनेको परी पनि सक्यो त।
अरे
र अहिले चाहिँ बाख्रा गाई हेर्न आएको, हेर्नु न गोरुहरू त राम्रो। दिपिसा कता कुदेका त यिनीहरू त राम्रो राम्रो र्याउ र्याउ र्याउ। ए र्याउ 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 भएर जति घाँस हुन्छ त्यति पो कुद्छ नि त हौ। अनि हामीले चाहिँ आज यहाँ बा मकै उ गरेको नि त साथीहरू, मकै भाँचेको नि, झन्डै मकै गोडेको भनेको छु क्या, मकै गोड्नु त गइसक्यो होइन, मकै भाँचेको नि त। अनि यहाँ खाली भएको छ। अनि उता दिपिसा बसेकी छिन्, दिपिसा म्याम चाहिँ उहाँ गोरु धपाउँदै छिन् हो। यता चाहिँ म छु। अनि म चाहिँ अहिले भर्खर आएको क्या, नानीहरूले पैसा पाएका पसल हिँड कि हिँड भनेर मैले चप्पल धोएर छानामा सुकाएको थिएँ क्या। अनि चप्पल लगाउनु हिँड्नु भने जाऊ न जाऊ, तिमी उता बस म यता गएको हेर्छु। चप्पल लाउनु हिँड्नु भनेर अनि लगाएर गएर पसल गएर ठिक्क लिएर आएको। अनि मम्मी चाहिँ गोबर छर्नु हुने अरे, अनि नानीहरू चाहिँ घरमै बस्यो। अनि म चाहिँ यता छेक्न आएँ एकतिर। अनि हेर्नु न हाम्रो पुटुरु पुटुरु फर्सी, तर के यो फर्सी हेर्नु न यस्तो कुर्न पो आँटिसकेको छ त है। ऊ गाउँ छर्किनु दिने बेला भएछ क्या, फेरि त्यस्तो पनि हुन्छ र भन्नुहुन्छ होला होइन, हुँदो रहेछ साथीहरू, मैले देखेँ। किनकि हाम्रो माथिको बारीमा चाहिँ एउटै फर्सी, अबे यहाँ त फर्सी पाकेको रहेछ त यी, राम पाकेर भेट्न पनि चोड्केको रहेछ त फर्सीको त यी। हेर्नु त साथीहरू, फर्सी पाकेर भेट्न चुड्केर यस्तो भएको रहेछ यी। आमामामामा मरेँ म त। यहीँ राख्छु, अहिले एकछिनमा लिएर जानु पर्छ। फेरि अहिले काटेको होइन कि कहिले हो यो, यस्तो सुकिसकेको छ ऊ त। अनि अब तरकारी खानु पनि यत्रो भयो, अब बिउ राख्नु पनि पाकेको छैन। बरु अस्ति देखेको भए है लान्थ्यौँ नि त बेच्नलाई, 25 रुपियाँ किलो गयो अरे भन्नुहुन्थ्यो मम्मी। तरकारी खानको लागि चाहिँ आफूलाई किन्न पर्दैन क्या, मतलब तरकारी खानको लागि चाहिँ बजार पछि हुन्छ होइन। हेर्नु परेर अहिले पनि फल्दैछन्। अब यसलाई चाहिँ औषधि छर्किनु पर्ने। हाम्रो चाहिँ ट्याङ्की बिग्रियो नि त, मार्नुहुन्छ अर्जुनले। ट्याङ्की किनिदिइवरी जानुभएको, अब बिग्रेपछि त होइन किन्ने मान्छेलाई लोभ लाग्छ, बिगार्छन् घरका मान्छेले, के गर्नु।